विश्वमा अहिले नै ठूला युद्धहरू चलिरहेका बेला फेरि सबैभन्दा ठूलो खतरा बढेको छ, जसले सिधै तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढाएको छ। रुस र बेलारुसले सेप्टेम्बर 2025 मा ठूलो सैनिक अभ्यास जापद 2025 सुरु गरेका छन् र यो सामान्य युद्धाभ्यास जस्तो देखिँदैन। सबैभन्दा संवेदनशील ठाउँ बाल्टिक देशहरूलाई जोड्ने सानो सुवाल्की ग्याप हो। यो ठाउँमा कब्जा भए लिथुआनिया, लाटभिया र एस्टोनियालाई रुसले नेटोको मुख्य भागबाट अलग्याउन सक्नेछ। त्यसैले अहिले सबैको नजर यही पट्टिमा छ। सुवाल्की ग्याप पोल्यान्ड र लिथुआनियाको साझा सीमा हो। 1991मा सोभियत संघ विघटन हुँदा धेरै देशहरू रुसबाट अलग भए, जसमा बेलारुस र युक्रेन पनि थिए। बेलारुस भू राजनीतिक हिसाबले रुससँग नजिक छ। यसको पश्चिममा पोल्यान्ड, जो नेटो सदस्य हो, दक्षिणमा युक्रेन र उत्तर पश्चिममा बाल्टिक देशहरू छन्। बेलारुस र रुसको सैन्य सहयोगले यो क्षेत्रलाई संवेदनशील बनाएको छ। यही कारणले जापद 2025 अभ्यासलाई गम्भीरतापूर्वक हेरिएको छ। रुसको शक्तिको केन्द्र कलिनिनग्राद पश्चिमी एन्क्लेभ हो, जुन बाल्टिक सागरमाथि छ र मुख्य रुसबाट जमिनले अलगिएको छ। कलिनिनग्रादमा S-400 र स्कन्दर मिसाइल जस्ता हवाई रक्षा र सशस्त्र प्रणालीहरू छन्, जुन सम्पूर्ण बाल्टिक क्षेत्र र धेरै युरोपियन लक्षित स्थानहरूलाई निशाना बनाउन सक्छन्। त्यसैले सुवाल्की ग्यापको तत्काल कब्जा कलिनिनग्रादलाई जमिन मार्फत जोड्न सफल रणनीतिक विजय हो। रुस र बेलारुसले जापद 2025मा क्रुज मिसाइल प्रक्षेपण, ड्रोन अपरेसन, इलेक्ट्रोनिक युद्ध र हाइपरसोनिक प्रविधि परीक्षणहरू गरेका छन्। केही रिपोर्टमा पानी जहाज क्षमताका हतियारहरूको रिहर्सलको पनि चर्चा छ, जसले निर्भयता र नाटकीय दुवैको संकेत गरेको छ। रुसको आधिकारिक गणना र विश्लेषकहरूको गणनामा फरक छ। मस्कोले ठूलो फोर्स उल्लेख गरेको छ, जबकि विशेषज्ञहरूले अनुमानित सैन्य ताकत केही फरक बताएका छन्। यो अभ्यासलाई कैयौं देशहरूले र त्यहाँ पठाइएका विदेशी निरीक्षकहरूले पनि नियालिरहेका छन्। बेलारुसले ड्रोन, इलेक्ट्रोनिक युद्ध र कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्दैछ। रुसले बेलारुसलाई ओरेस्निक हाइपरसोनिक मिसाइल दिएको छ, जुन पानी जहाजका लागि हतियार बोक्न सक्नेछ। अभ्यासमा नाभिकीय हतियार प्रयोगको अभ्यास गर्नु पहिलो पटक होइन। 2017मा जापद अभ्यासमा रुस र बेलारुसले सुवाल्की ग्यापमा हमला अभ्यास गरेका थिए। उनीहरूले अभ्यासमा भनेका थिए कि उनीहरूले काल्पनिक देशहरूमा हमलाको प्र्याक्टिस गरे। सो बेला उनीहरूले काल्पनिक बनाएका देशहरूमा वेनबारिया, लुबेनिया र वेस्नोरिया थिए, तर खासमा यो लिथुआनिया, लाटभिया र एस्टोनिया जस्तै रहेको धेरैको बुझाइ छ। पछि 2021मा जापद 2021 भएको थियो, जसमा रुसले बेलारुसमा सेनाको बाक्लो तैनाथी गरेको थियो। मात्रै 5 महिनापछि फेब्रुअरी 2022मा रुसले बेलारुसदेखि लिएर युक्रेनसम्म आक्रमण गर्यो। सोहीका कारण पनि नेटोलाई डर छ कि जापद 2025मा पनि यस्तै केही ठूलो योजना त चलिरहेको छैन। त्यसमाथि हालै रुसी ड्रोनहरूले पोल्यान्डको हवाई क्षेत्र उल्लङ्घन गरेका छन् र पोल्यान्डले यसलाई गम्भीरतापूर्वक लिएको छ। नेटोको नियम अनुसार आपतकालीन बैठक बोलाइएको छ। पोल्यान्डले सीमा सुरक्षा कडा पारेको छ र नेटोले पूर्वीय क्षेत्रमा ठूलो अभ्यासहरू सुरु गरेको छ। रुसले नेटोलाई चुनौती दिँदैछ भने ट्रम्पले रुस र पुटिनसँग भेटघाट गरी युद्ध अन्त्य गर्न चाहेका छन्, तर पुटिनले सुनिरहेका छैनन्। ट्रम्पले अमेरिका र युरोप बीच खर्चको असमानता औल्याएका छन्। पुटिनले यो कमजोरीलाई पहिचान गर्दै चाल चलेका छन्। सोभियत संघ विघटनपछिको अवस्था यस्तै थियो। रुस कमजोर भयो र अमेरिकाले नजिकका देशहरूलाई एक एक गर्दै नेटोमा ल्यायो। रुसको छेउमा अमेरिकी सेना तैनात भयो। युक्रेन पनि जाने तयारीमा थियो, तर पुटिनले रोके। यदि सुवाल्की ग्यापमा कुनै कदम चालियो भने नेटोको आर्टिकल 5 लागू हुन सक्छ, जसको अर्थ हो एक देशमाथि हमला भने सबैमाथि हमला, जसले अमेरिका र युरोपलाई युद्धमा तान्न सक्छ। त्यसैले विश्वले अहिले आफ्नो श्वास रोकेको अवस्थामा छ। युक्रेनको युद्ध पनि यसै गरी सुरु भएको थियो। अहिले बेलारुसमा रुसका ट्याङ्कहरू छन्, पोल्यान्डको सीमामा 40,000 सैनिक छन् र बाल्टिक देशहरूमा डरको माहौल बनेको छ। के यो केवल अभ्यास हो वा इतिहास दोहोरिन्छ भन्ने प्रश्नले विश्वलाई तरङ्गित पारिरहेको छ। यसबीच नेटो एकजुट हुने प्रयास गर्दैछ, तर पुटिन र ट्रम्पको रणनीति बुझि नसक्नुको छ। यस्तोमा सुवाल्की ग्यापमा विश्वको नजर छ। यदि यहाँ झिल्को बल्यो भने यसले युरोप र अमेरिका सहित विश्वलाई नै आगोमा झोस्न सक्छ।